दाजुसँग सरर अगाडि बढिरहेका छौँ।
पक्कै यो चाहिँ अहिले देखिने छ।
ल यसरी हामी गइरहेको छौँ। भए हामी सरप्राइज खोल्नेछौँ दर्शक महानुभावहरू। लाउनु सँगै सँगै चाहिँ यात्रा गरौँ, भिजिट गरौँ, पक्कै पनि आज रमाइलो हुनेछ दर्शक महानुभावहरू। यसरी सारा र यहाँ निकै मात्रामा हामी श्रमदाताहरू देख्न सक्छौँ यसरी। ल हेर्नुहोस्, यस्तो खतरासँगले चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। पछाडि हाम्रो चाहिँ खग सर हुनुहुन्छ, यहाँनिर हामी देख्न सक्छौँ। र यसरी चाहिँ अगाडि बढिरहेछौँ भने यहाँनिर निकै मात्रामा हामी हाम्रो श्रमदाताहरू रेस्ट गरिरहेको, खाना खाएर रेस्ट गरिरहेको हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, अब चाहिँ हाम्रो टुर दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो खगन सर पछि पछि आउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, खतरा टुर रहेको छ हाम्रो, पछि पछि आउँदैछ अझै हाम्रो टिम यसरी खतरासँगले आइरहेको छ। यतिको हुनुपर्छ है। ल यो चाहिँ हो क्या तरिका यो। ल यतिको चाहिँ हुनुपर्छ है। ल खतरासँग ए हामी अहिले चाहिँ 0 पोइन्टदेखि उकालो लागिसकेका छौँ। हामी यसरी यहाँ दाजुसँग हामी अगाडि अगाडि छौँ, हाम्रो पछि पछि आउँदै हुनुहुन्छ हाम्रो सरहरू। ल पछाडि पनि हेरौँ है, खतरा खतरासँगले चाहिँ हामी यसरी अगाडि बढिरहेको छौँ। एसडिएस रक गार्डन तपाईँहरूले देखिरहनु भएको छ भने हामी यतातिर प्रवेश गरिसकेका छौँ। ल हेर्नुहोस्, यहाँनिर ऐतिहासिक छ यो, पक्कै पनि साह्रै राम्रो रमाइलो। हेर्नुहोस्, यहाँनिर हाम्रो मणि दाजु, यहाँनिर हाम्रो खगेन सर, ल यहाँनिर आइसक्नु भएको छ, हामी देख्न सक्छौँ। ल तल हाम्रो सर। ल हामी चाहिँ अहिले श्रम संस्कृति पार्कमा आइसके। दर्शक महानुभावहरू, अहिले हामी गोर्खा चौतारीमा आइसकेको छौँ र गोर्खा चौतारीमा चाहिँ यहाँनिर हाम्रो मामाहरूले चाहिँ यहाँनिर काम धमाधम गरिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले यहाँनिर रुखमा चाहिँ डोरी टाँगिरहेको, बाँधिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यहाँनिर अत्यन्तै नमुना धरानमा चाहिँ नेपालको एउटा नमुना गोर्खा चौतारी चाहिँ निर्माण गरेर चाहिँ ल है सरलक यहाँनिर यहाँको संरचनाहरू के कस्तो छ भनेर म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यहाँनिर साह्रै राम्रो बनाउनु भएको छ बस्नको लागि। भएपछि मन पराउनु हुनेछ दर्शक महानुभावहरू, साह्रै राम्रो राम्रो बनेको छ यहाँनिर। ल हेर्नु,
इन्द्रपुरको ब्याटल फोर्सहरू के हो होइन?
जय गोर्खा। यहाँ गोर्खा ब्रिगेड भन्ने कुरो रहेछ यसरी। ल सबैले हेरेर बुझौँ। म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू। आज चाहिँ हामीले ऐतिहासिक श्रमदान नारायण पथमा सकेर अहिले चाहिँ म मेरो आदरणीय दाजु मणि दाजुसँग छु, साथैमा छु। अब चाहिँ हामी सरर यसरी चाहिँ अगाडि गइरहेका छौँ। कहाँसम्म जान्छौँ हामी, म तपाईँहरूलाई पक्कै पनि सरप्राइजको रूपमा भरे देखाउने छु। अहिलेको लागि चाहिँ हामी मणि दाजुसँग सरर अगाडि बढिरहेका छौँ।
पक्कै यो चाहिँ अहिले देखिने छ।
ल यसरी हामी गइरहेको छौँ। भए हामी सरप्राइज खोल्नेछौँ दर्शक महानुभावहरू। लाउनु सँगै सँगै चाहिँ यात्रा गरौँ, भिजिट गरौँ, पक्कै पनि आज रमाइलो हुनेछ दर्शक महानुभावहरू। यो ऐतिहासिक ड्रेन पनि हेरौँ र श्रमदाताहरू पनि यहाँ निकै मात्रामा हुनुहुन्छ उहाँहरू। ल हेरौँ, यसरी सारा र यहाँ निकै मात्रामा हामी श्रमदाताहरू देख्न सक्छौँ यसरी। ल हेर्नुहोस्, यस्तो खतरासँगले चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। पछाडि हाम्रो चाहिँ खग सर हुनुहुन्छ, यहाँनिर हामी देख्न सक्छौँ। र यसरी चाहिँ अगाडि बढिरहेछौँ भने यहाँनिर निकै मात्रामा हामी हाम्रो श्रमदाताहरू रेस्ट गरिरहेको, खाना खाएर रेस्ट गरिरहेको हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, अब चाहिँ हाम्रो टुर एकदम खतरा हुनेछ आज। ल तपाईँहरूलाई सरप्राइज छ, खगेन सर पछाडि हुनुहुन्छ। ल हामी यसरी अगाडि बढिरहेको छौँ।
यसरी चाहिँ ल खतरासँगले चाहिँ हामी अगाडि बढिरहेको छौँ। ल है दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो खगन सर पछि पछि आउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, खतरा टुर रहेको छ हाम्रो, पछि पछि आउँदैछ अझै हाम्रो टिम यसरी खतरासँगले आइरहेको छ। ल दर्शक महानुभावहरू हेर्नुहोस्, आजको यात्रा एकदम रमाइलो हुनेछ। ल अर्को सर पनि आयो फेरि, खतरा। ल है ल है, आजको यात्रा हाम्रो रमाइलो हुनेछ जस्तो लागिरहेको छ। दुईजना म फिल्मको हिरो जस्तो भएर सर आइरहेछ। अहिले गणेशमान चोकमा आइपुग्यौँ हामी। ल है यसरी गइरहेको छौँ। ल दर्शक महानुभावहरू, म तपाईँहरूलाई आज चाहिँ एकदम रोचक रमाइलो ठाउँतिर चाहिँ म तपाईँहरूलाई लगिरहेको छु। आउनुहोस् है, सँगै भिजिट गरौँ, पक्कै पनि आज चाहिँ रमाइलो हुनेछ। के कसो दाजु?
एकदमै एकदम सही हो।
सही हो, सही हो।
हाम्रो ऐतिहासिक आज हामीले देखाउनेछौँ हाम्रो धरानको नमुना ऐतिहासिक। अब त्यो ठाउँ चाहिँ कहाँनिर पर्छ भन्ने कुराहरू तपाईँहरूले सबै जानकारी भरे पाउनुहुनेछ सम्पूर्णले।
अहिले चाहिँ हामी बाटोमा गइरहेको छौँ। ल हेर्नुहोस् है, हाम्रो सरहरू पछाडि पछाडि हुनुहुन्छ, हामी चाहिँ अगाडि अगाडि यसरी छ। ल सर द्रुत गतिमा हाम्रो सर आउँदै हुनुहुन्छ, फिल्मको हिरो जस्तो देखिँदै हुनुहुन्छ उहाँको। हो हेर्नुहोस्, खतरा खतरा खतरा। हिरोनीलाई भिलेनले लगेको, हिरोले के अरे छुटाउनु गइरहेको जस्तो देखिनुहुन्छ हाम्रो सर चाहिँ यहाँ। ल यसरी हामी हर
श्रमदानको श्रमदाता,
श्रमदानको श्रमदाता, जय श्रमदान। यसरी हामी अगाडि बढिरहेको छौँ। ल यतिको हुनुपर्छ है। ल यो चाहिँ हो क्या तरिका यो। ल यतिको चाहिँ हुनुपर्छ है। ल खतरासँग। ल है ल है ल है ल है सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी सर गइरहेको अवस्था। ल है हामी अगाडि अगाडि गइरहेको छौँ है। हामी अहिले चाहिँ जिरो पोइन्टदेखि उकालो लागिसकेको छौँ। हामी यसरी दायाँ दाजुसँग हामी अगाडि अगाडि छौँ भने हाम्रो पछि पछि आउँदै हुनुहुन्छ हाम्रो सरहरू। ल पछाडि पनि हेरौँ है, खतरा खतरासँगले चाहिँ हामी यसरी अगाडि बढिरहेको छौँ। हाम्रो गन्तव्य कहाँ हो भन्ने कुरो चाहिँ भरे मात्रै सरप्राइजको रूपमा हामी ल्याउनेछौँ। अहिले चाहिँ हामी यसरी बाटोमा गइरहेको छौँ। ल है ल है ल है ल है सर है ल है दर्शक महानुभावहरू, अहिले हामी ऐतिहासिक ठाउँमा आइसकेका छौँ। असाध्यै राम्रो ब्युटिफुल, चारैतिर हरियाली छ, वन जङ्गलहरू सर हेर्नुहोस्, चारैतिर चौतर्फी नै हरियो वन जङ्गल छ। हामी चाहिँ अहिले ऐतिहासिक ठाउँमा आइसकेका छौँ। पक्कै पनि तपाईँले अनुमान लगाइसक्नुभयो होला। अहिले चाहिँ हामी ठ्याक्कै भन्नुहुन्छ भने सर्लक्क अहिलेको सरप्राइज हामी खोल्दैछौँ। श्रम संस्कृति पार्कमा हामी आइसकेको छौँ। ल हेर्नुहोस्, सर यसरी चाहिँ हामी एसडिएस रक गार्डन तपाईँहरूले देखिरहनु भएको छ भने हामी यतातिर प्रवेश गरिसकेका छौँ। ल हेर्नुहोस्, यहाँनिर ऐतिहासिक छ यो, पक्कै पनि साह्रै राम्रो रमाइलो पनि छ भने यहाँ हामी देख्न सक्छौँ। ल सर हामी यसरी चाहिँ श्रम संस्कृति पार्कमा आइसकेको अवस्था। ल हेर्नुहोस्, रमाइलो छ, असाध्यै ब्युटिफुल छ। हामी यहाँ देख्न सक्छौँ। पक्कै पनि यहाँनिर भिजिटरहरू पनि निकै मात्रामा देख्न सक्छौँ। हेर्नुहोस्, यहाँनिर हाम्रो मणि दाजु, यहाँनिर हाम्रो खगेन सर, ल यहाँनिर आइसक्नु भएको छ, हामी देख्न सक्छौँ। ल तल हाम्रो सर ल हामी चाहिँ अहिले श्रम संस्कृति पार्कमा आइसकेका छौँ। अहिले चाहिँ गाडी पार्किङ गरिरहेका छौँ। ल हेर्नुहोस्, आज हामी एकदम रमाइलो हुनेछ। ल हेर्नुहोस्, यसरी चाहिँ तपाईँहरूलाई मैले श्रम संस्कृति पार्क देखाइरहेको छु। ल हेर्नुहोस्, यत्तिको चाहिँ हुनुपर्छ है। ल साह्रै beautiful. This place is a very very beautiful. Okay, if you want to visit then you can come to visit here. Well, ल यसरी चाहिँ हामी आइसकेका छौँ अहिले।
हाम्रो एउटा हाम्रो पार्कमा हामी आइपुग्यौँ है।
ल है, खतरा खतरा छ है, खतरा छ है। श्रम संस्कृति पार्कमा चाहिँ श्रमदाताको टी सर्ट लाएर होइन। तपाईँहरू कता हिँड्नुभएको यसरी? अनि आम्मामा श्रमदान के हो यस्तो?
हामी त खुङखार आज नारायण पथमा
होइन मैजारो
आज मैजार हो?
श्रमदान गरेर हामी सकाइवरी हामी यहाँ, यो पनि हाम्रै हो, हामीले ऐतिहासिक पार्क बनाएको छौँ। त्यसले गर्दाखेरि यहाँ पनि हामी छिनछिनमा र हप्तामा एकचोटि हामी आउनु मन लाग्छ। यो एउटा हाम्रो सम्पत्ति हो, हाम्रो परिश्रम हो, हाम्रो पसिना हो।
हजुर, हो हो
त्यस कारणले गर्दा हामी उपस्थित भएको अहिले कि एकदम नारायण पथको
हो
यसको हेरदेख संरक्षणको लागि
हाम्रो फिनिसिङ गराएर हामी खुङखार खतरा एकदम श्रमदाता हो।
हो, फिनिसिङ गराएर खतरा हो।
A1
A1मा खगेन सर, ल जाओस्।
ल ठिक छ, यतिको चाहिँ हुन्छ होइन।
आज के भयो अरे?
होइन होइन होइन, हाम्रो नारायण चोकदेखि स्वस्तिका चोकसम्मको नारायण पथ ड्रेन चाहिँ,
मैजारो के भयो? ओहो, हाम्रो देव सर आउनुभयो।
नारायण पथ ड्रेन चाहिँ भव्यताको साथ श्रममा होइन अभियान नन स्टप कति दिन हो, 16 दिन 15 दिन होला,
नवीन सर, हामी त यता माथि पो आयौँ हो श्रम पार्कतिर।
15 दिन
16 दिन भनौँ न, मा चाहिँ कम्प्लिट गरेर आज मैजारो दिन भएर चाहिँ हामी
काम सकेर यता श्रम संस्कृति पार्क घुम्न आउनुभयो।
रिफ्रेसमेन्टको लागि।
ए रिफ्रेसमेन्टको लागि। सर भन्नुहोस् के छ आज?
एकदम एकदम उहाँहरूले भन्नुभयो जस्तै नारायण पथको जुन ड्रेन चाहिँ तपाईँको होइन, ठेकदारले गर्न नसकेको काम चाहिँ हामीले गरेका छौँ।
हो हो हो
मतलब कस्तो ठेकदारले गर्न सक्दैन भनेर अर्थ चाहिँ नि यहाँ लाग्न सक्छ, अनर्थ हुन सक्छ। यसको एक्जाम्पल पनि दिनुपर्छ मैले त्यो उहाँहरूलाई मैले भनौँ न उहाँहरूको नाम लिने बित्तिकै मैले एक्जाम्पल पनि लिनु पर्यो नि त होइन।
हो हो हो
किनभने अहिलेसम्म धरान उपमहानगरपालिकाको वार्ड नम्बर 1 पृथ्वी चोकदेखि अमरहाटसम्मको बाटो 750 मिटर बाटो अहिलेसम्म ठेकदारलाई दिँदाखेरि, नगरपालिकाको मातहतबाट ठेकदारलाई दिँदाखेरि तपाईँको 2 वर्षको कार्यकाल हुँदाखेरि पनि तपाईँको 30% काम भइसकेको छैन।
हो हो हो
यसैको उदाहरण स्वरूप हामी चाहिँ यसकै असर स्वरूप भनौँ न, हामी चाहिँ तपाईँको
हो
ठिक छ एकदम।
श्रमबाटै हामी देशको विकास गरौँ, धरानको विकास गरौँ भनेर नारायण पाथमा मेयर साहबको अभियान अनुसार काम गर्न
हो
यस यहाँ हेर्नु, पहिला फोटो कस्तो थियो, अहिले यस्तो छ, पहिला कस्तो थियो यहाँ।
लाग्यौँ। तपाईँको त्यस अनुरूप तपाईँको 16 दिनमा तपाईँको लगभग लगभग 400 मिटर ड्रेनको काम चाहिँ आज 16 दिनमा सिद्ध्याएर हामी चाहिँ घुम्नको लागि श्रम संस्कृति पार्कभित्र यो गेट पनि हामीले नै बनाएको, यसमा पनि नाम अहिले देखाउन सक्छौँ,
सिधाएर घुम्न आउनुभयो। हजुर हजुर
तपाईँको पहिलाको लोकेसन भनेको यस्तो गेट थियो यो,
हामीहरूकै नाम छ। यो यस्तो गेट थियो, यसलाई हामीले नै बनाएर अहिले चाहिँ यहाँ अब भनौँ न टिकट काउन्टर घर हाम्रै यहाँ नाम छ।
पहिला।
र यसलाई संरक्षण संवर्धन र यसलाई हेरचाहको पनि त कुनै बेला आवश्यक पर्छ।
हो
त्यही भएकोले गर्दाखेरि नारायण पथको ड्रेन सिद्ध्याएर हामी चाहिँ तपाईँको त्यो बचेको समयलाई यहाँ सदुपयोग गर्नको लागि यहाँ आएको छौँ, उपस्थित भएको छौँ।
हजुर नमस्कार। हजुर
यस हाम्रो
ती
हो
श्रम पार्क प्रवेशद्वार गेटमा हामी आइपुगेका छौँ। दर्शक महानुभावहरू,
अब त्यस
जनता जान्न चाहन्छ यहाँनिर देवराज सर चाहिँ कसरी यहाँनिर श्रम संस्कृति पार्कमा नारायण पथमा हुनुहुन्थ्यो,
जनता जान्न चाहन्छ है उहाँ हाम्रो खतरा।
हजुर,
नारायण पथमा हुनुहुन्थ्यो, कसरी जनता जान्न चाहन्छ श्रम संस्कृति पार्कमा कसरी?
होइन,
ठ्याक्कै हाम्रो ओजेल यहाँ
ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् तपाईँ।
उहाँको काम सक्यो अनि नाच्ने नाचिरहेछ।
सर,
अनि मेरो चाहिँ फेरि यहाँ मेयर ज्यूले
यो कैलाश सर, यो चाहिँ
हजुर
जिम्मेवारी दिनुभएको छ त्यो मूर्ति बनाउने।
तपाईँको ओजेल पऱ्यो हाम्रो यहाँ। अब यसमा यसले
त्यो मूर्ति बनाउने राम के अरे ज्ञान चामलिङलाई मेरो जिम्मा छ। त्यसले गर्दा यो पनि छिटै उद्घाटन हुँदैछ हाम्रो मेयरज्यूको।
ए हजुर
त्यसरी आज मेरो विचारमा अघि शिला लिएको छ, त्यो अहिले मिस्त्रीले राख्छ होला, त्यो म अहिले हेर्नु आएको।
हो, ए हेर्न आउनुभएको।
हजुर।
यो पहिलो समितिबाट बनाएको हाम्रो यो पहिलो
हजुर हस्। ल ल यहाँनिर चाहिँ हाम्रो सर्लक्क
यो एकचोटि हामी ओझेल परेका छौँ है। यो निर्माण समितिको एकचोटि सर र कहाँ कहाँको
यो ओजेल परेको
ल ल है, यहाँनिर चाहिँ श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वारमा चाहिँ यहाँनिर तपाईँको नामहरू यहाँनिर उल्लेखित गरिएको छ, लेखिएको छ।
नाम ट्याक्कै हेर्नु त, यहाँ हेर्नुहोस् निर्माण समितिको हाम्रो ए हेर 4 नम्बरमा मेरो नाम रहेछ है, मणिराज राई, धरान 5।
ल
आहा, यस्तै यस्तै योगदान गरिएको छ नि हौ।
यो योगदान
ल हेर्नुहोस्,
यतिको चाहिँ हुनु पर्यो युवा।
गरिएको
ल यहाँनिर पार्कमा तपाईँको देख्न सक्नुहुन्छ, यहाँनिर नामहरू यसरी उल्लेख गरिएको छ।
एकदमै अलिकति ओझेल चाहिँ पर्यो है सर।
यो चाहिँ जुन ओजेल
यो ओझेल पर्यो किनभने यो भित्र भयो कि यो कसैले हेर्न अब यो भनौँ न साँच्चै भन्नु भने यो नमुना पहिलो हाम्रो यो गेट बनाउने चाहिँ सबैभन्दा पहिलो है होइन मनिषजी।
यहाँनिर पहिला बनाएको थियौँ हामीले यो चाहिँ होइन,
अब काम त कति गऱ्यौँ गऱ्यौँ, तर एउटा समिति गठन गरेर गरेको हाम्रो पसिनाको गेट भनेको श्रम संस्कृति पहिलो गेट हो। त्यहाँदेखि आराधरण बनायौँ, त्यहाँदेखि तर ग्रामीण वाल दुनियाँ थोक बनायौँ गऱ्यौँ, तर अलिकता यो पछाडि पऱ्यो क्या।
होइन, तपाईँहरू झन् सुरक्षितको लागि भित्तामा राखेको होला नि त,
सुरक्षितकै लागि त राखे जस्तै भएछ।
त्यस्तै भयो जस्तो भयो।
भित्तामा राखेको होला नि त हौ सरहरू।
अब
लडिक्छ लडिक्छ यति
यहाँ हेर्नु न सबै यो झारपातले झारपात झर्छ।
के भन्नु पर्यो अहिले?
शीतलमा तपाईँहरूलाई धेरै गर्मी हुन्छ, त्यो भएर चाहिँ तपाईँहरूलाई एकदम प्राथमिकताको साथ शीतलमा राखेको हुनसक्छ।
शीतलमा राखेको, तर खास वास्तवमा भनौँ भने हामीले पहिला सुरुमा चाहिँ यहाँ बनाएको हो, तर पछि चाहिँ सरेछ कि उतै आफै कसरी सर्यो भित्तामा थाहा भएन।
हामीले यहाँ बनाएको थियौँ।
आफै सर है।
स्पेस निकाल्दा जस्तो लाग्यो।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी हाम्रो सरहरूसँग चाहिँ अन्तरङ्ग कुराकानीहरू गरेका छौँ भने अहिले हामी यो श्रम संस्कृति पार्कमा आइसकेको छौँ। विशेष गरेर यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर विभिन्न चाहिँ नि हामीले स्ट्याचुहरू देख्न सक्छौँ। यहाँनिर हेर्नुहोस्, ढाकरमा बोकेको भरिया, पहिला चाहिँ यसरी चाहिँ गाउँघरमा भारी बोकेर पहाडतिर जाने गरिन्थ्यो। यसरी चाहिँ यहाँनिर हामी थुप्रै थुप्रै स्ट्याचुहरू हामी यहाँ देख्न सक्छौँ, विभिन्न खालको चाहिँ यहाँ देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी छ है आजको हाम्रो यहाँको। ल ल दर्शक महानुभावहरू, अहिले चाहिँ मौनाथ क्षेत्रमा हामी छौँ र यहाँनिर हाम्रो सरहरू दाईहरू चाहिँ यसरी बस्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, अहिले हामी गोर्खा चौतारीमा आइसकेको छौँ र गोर्खा चौतारीमा चाहिँ यहाँनिर हाम्रो मामाहरूले चाहिँ यहाँनिर काम धमाधम गरिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु।
श्रमदाता भनेको यस्तो श्रमदाता हो कि जहाँ समस्या पर्छ नि।
हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले यहाँनिर रुखमा चाहिँ डोरी टाँगिरहेको बाँधिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यहाँनिर अत्यन्तै नमुना धरानमा चाहिँ नेपालको एउटा नमुना गोर्खा चौतारी चाहिँ निर्माण गरेर चाहिँ उहाँहरूले चाहिँ प्रुभ गरिसक्नु भएको छ। विश्वले नै निहालिरहेको, विश्वले नै हेरिरहेको गोर्खा चौतारी म तपाईँहरूलाई यहाँ माथिबाट पनि देखाइरहेको छु भने यहाँ हाम्रो मामाहरूले चाहिँ अत्यन्तै ठुलो योगदान गरिरहनु भएको छ। उहाँहरू चाहिँ अहिले यसरी भिरमा चाहिँ जुन यहाँनिर तपाईँले यहाँनिर प्रोटेक्सनको लागि उहाँले यहाँ रोपिरहेको र यहाँनिर रुखमा बाँधिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यसरी चाहिँ उहाँहरूले काम धमाधम युद्ध स्तरमा गरिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। नेपालमा रहनुहुने सम्पूर्ण दर्शकहरू र नेपाल बाहिर रहनुभएका सम्पूर्ण दर्शकहरूले पनि हेर्नुहोला भन्न चाहन्छु। र यहाँ निकै मात्रामा चाहिँ उपलब्धिमूलक कामहरू भइसकेको छ, ऐतिहासिक छ। यो चाहिँ विश्वले नै निहालिरहेको र हेरिरहेको यो गोर्खा चौतारी पक्कै पनि अहिले म नेपालमा छु जस्तो पनि मलाई भान भइरहेको छैन। म चाहिँ अहिले युकेतिर छु कि जस्तो खालको फिल भइरहेको छ, किनभने यहाँनिर ऐतिहासिक गोर्खा चौतारीको निर्माण गरिसकिएको छ र गोर्खा चौतारीको निर्माण गर्ने हाम्रो मामाहरू हुनुहुन्छ। उहाँहरू यसरी भिरमा चाहिँ डोरी बाँधेर चाहिँ उहाँले रोपिरहेको पनि हामी देख्न सक्छौँ। यहाँ प्रोटेक्सनको लागि हुनसक्छ, किनभने यो पाखा भिरमा उहाँहरूले चाहिँ यसरी रोपिरहनु भएको छ। हेर्नुहोस्, यसरी चाहिँ इच्छा शक्ति हुनुपर्छ, भिजन हुनुपर्छ, पक्कै पनि जुनसुकै काम गर्दा पनि सफलता हासिल मिल्छ, सफलता हात पर्छ। जुन ज्वलन्त उदाहरण यहाँ हाम्रो मामाहरू हुनुहुन्छ, उहाँहरूले पनि विदेशमा युकेमा जुन त्यहाँको एकदमै ऐतिहासिक निर्माणहरू गरिएको थुप्रै थुप्रै त्यहाँको पक्कै पनि ऐतिहासिक त्यहाँको संरचनाहरू उहाँहरूले हेर्नुभयो, देख्नुभयो र सोही संरचना चाहिँ यहाँनिर एउटा गोर्खा चौतारीको निर्माण गरेर चाहिँ उहाँहरूले इतिहास लेखिसक्नु भएको छ। उहाँहरूको ठुलो योगदान छ। नेपालीहरूलाई चाहिँ नि राम्रो सन्देश दिनुभएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ। कर्ममौरी जस्तै उहाँहरू चाहिँ निरन्तर निरन्तर काम गरिरहनु भएको छ उहाँहरू। ल हेर्नुहोस्, यसरी चाहिँ उहाँहरूको चाहिँ हरेक काम हेर्दाखेरि चाहिँ तपाईँको टेक्निक लाएर मात्रै काम गरिरहेको म देखिरहेको छु। अस्ति पनि आएर मैले सानो रिपोर्ट गरेको थिएँ, यहाँ रिपोर्टिङ गरेको थिएँ। रिपोर्टिङ गर्ने क्रममा अस्ति पनि रोप्दै हुनुहुन्थ्यो उहाँले। ल यसरी चाहिँ काम गरिरहनु भएको छ। हेर्नुहोस् त, उहाँहरूले गरेको कामलाई हामी नेपाली जनता, हामी धराने वासीले चाहिँ सल्युट गर्नुपर्छ। ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम धमाधम चाहिँ काम भइरहेको छ।
1-2 महिना जान्छ होला। सकेर आएपछि चाहिँ हाम्रो
र यहाँनिर यसरी चाहिँ हाम्रो मामा के भन्नुहुन्छ यहाँनिर सुन।
ओपनिङ, अनि सबै ओपनिङ नै हुन्छ। ऊ यो मुनि यो हटको मुनिको चाहिँ बन्द हुन्छ होला, अनि टोइलेटहरू बन्द हुन्छ।
हजुर।
अनि अरू त सबै अब यसरी नै हाम्रो डेली आउँदैछ। अनि उतातिर पनि भ्याएको बेला आउँछौँ,
ए हजुर, होइन ठिक छ, ठिक छ, होइन जहीँ पनि गर्नै पर्ने हो, तर तपाईँहरूले यहाँ धेरै सुन्दर बनाउनु भएको छ।
त्यसरी तल माथि कुदिराखेको छौँ। तर मेन चाहिँ हामी हजुर हजुर ल यति नै।
हजुर ल ल धन्यवाद ल।
ल हजुरको शुभ नाम?
हस् हस् हस्, यति नै। मेरो चाहिँ कर्णबहादुर लागुङ,
हजुर
यहाँ चाहिँ हाम्रो
स्थान घरहरू तल ऊ चाहिँ बसोबास चाहिँ धरान 19 छ, आनन्द
छुट्याएर पनि हुन्छ भरे त्यहाँ।
हजुर, ए हजुर
मार्गलाई।
सबैजना रेडी
पुर्ख्यौली चाहिँ माथि ताप्लेजुङ इखाबु गाउँपालिका, फक्साङलुङ गाउँपालिका 4, ताप्लेजुङ 4।
हजुर हजुर, ए हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यहाँनिर साह्रै नै राम्रो र ऐतिहासिक चाहिँ संरचना निर्माण गरेर चाहिँ उहाँले ठुलो चाहिँ नेपालीहरूलाई, विशेष गरेर नेपाली, हामी नेपालीलाई चाहिँ एउटा सन्देश मूलक कामहरू उहाँले गर्नुभएको छ। उहाँहरूले हरेक काम गर्दाखेरि टेक्निक लाएर काम गर्नुहुन्छ, हामीले यहाँनिर देख्न सक्छौँ। मैले अघि पनि तपाईँहरूलाई देखाइसकेको छु। र यहाँनिर जाँदा जाँदै चाहिँ म यहाँनिर हाम्रो मामा नमस्कार है, दुई लाइन मात्रै भनिदिनुहोस् न हजुर, अहिले चाहिँ खास के काम भइरहेको, यो तपाईँलाई नापजाप पनि गरिरहनु भएको थियो, दुई लाइन मात्रै भनिदिनुहोस् न। बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, त्यही पनि मैले रोकेँ।
अहिले अब जति पनि हाम्रो पहिला योजना अनुसारको कामहरू सकिएको छ र यो पछाडि चाहिँ थपथाप कामहरू अहिले दुई चारवटा छ।
हजुर
अब यो पछिल्लोपल्ट फेरि यो पनि गर्नुपर्छ कि भन्ने कुराले यो हाम्रो समितिमा कुरा आएअनुसार अहिले यहाँ बढेको यो मासतिर एउटा यस्तै खालको हट छ, अनि त्यहाँ मासतिर नाला छ, अनि यहाँभित्र हाम्रो स्टेज छ, त्यहाँभित्र त्यो पनि तयार हुँदैछ।
हजुर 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 हजुर,
र यहाँ तल यो आरा धरानतिर जाने बाटो, यो चारवटा काम छ अब यहाँको अन्तिम काम।
ए हजुर हजुर, भनेपछि फाइनल राउन्डमा पुगिसक्नु भएको छ हजुरहरू।
हजुर हजुर, अन्तिम। अब यो हाम्रो चौताराको चाहिँ यही यो शिलालेखको काम अलिक सकिएको छैन, लेखनको काम, त्यो लेखनको काम पनि अन्तिमतिर आउँदैछ।
जारी छ।
अब त्यहाँभित्र त्यही शिला टाँस्ने काम मात्रै बाँकी छ।
ए हजुर, हजुरको जाँदा जाँदै हजुरको शुभ नाम?
मेरो दिपेन्द्र राई, हामी यहाँ अहिले 3जना प्राविधिकहरू छौँ।
हजुर, ए हजुर हजुर,
हामीले यहाँको सबै प्राविधिक पाटो हामीले हेरिरहेको छौँ।
हेर्दै हुनुहुन्छ।
हजुर,
हस्, धेरै धेरै धन्यवाद। हजुर व्यस्त हुनुहुन्थ्यो, व्यस्तको बावजुद पनि तपाईँले यहाँको सम्पूर्ण जानकारी गराउनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद हजुर।
हुन्छ, thank you.
हस्, thank you so much. ल है सरलक। ल दर्शक महानुभावहरू, अहिले चाहिँ ऐतिहासिक गोर्खा चौतारीमा आइसकेको छु म भने। म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर निकै मात्रामा चाहिँ यहाँनिर राम्रो राम्रो चिजहरू चाहिँ यहाँनिर बनेको छ। म तपाईँहरूलाई देखाइरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ एकदमै राम्रो खालको चाहिँ एकदमै रमाइलो खालको चाहिँ हामी देख्न सक्छौँ। यहाँनिर तपाईँको युनाइटेड अल the Gorkhas भनेर पनि लेखिएको छ भने यहाँनिर हामीले देख्न सक्छौँ। साह्रै ब्युटिफुल सुन्दर बनाउनु भएको छ। र यहाँनिर यहाँको संरचनाहरू के कस्तो छ भनेर म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस्, यहाँनिर साह्रै राम्रो बनाउनु भएको छ बस्नको लागि। यहाँनिर खुकुरी क्रस भएको हामीले देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी खुकुरी नै खुकुरी छ यो माथि। हेर्नुहोस्, ब्रिटिस, विशेष गरेर ब्रिटिस एक्स आर्मीहरूको यहाँनिर हामीले देख्न सक्छौँ। उहाँहरूले चाहिँ बनाउनु भएको यो साह्रै राम्रो बनेको छ, हामी देख्न सक्छौँ।
साह्रै साह्रै ब्युटिफुल सुन्दर बनेको छ गोर्खा चौतारी होइन, नमुना बन्यो नि होइन नेपालमा त।
साह्रै साह्रै राम्रो।
नमुना बनिरहेछ यी
आमामा यो टोप हो कि के रहेछ, खतरासँगले बनेको छ यहाँनिर।
टोप, एकदम टोप खुङ्खार अनि गोली चलाइराख्नेले मात्रै, हतियार चलाइराख्ने मात्रै थाहा हुन्छ, हामीलाई अलिक थाहा हुँदैन।
ओहो यो ब्रिटिस एक्स आर्मीहरूले चाहिँ नेपालमै नमुना बनाउनु भएको छ होइन।
एकदमै
विशेष गरेर हाम्रो मामाहरू भनौँ न, उहाँहरूको ठुलो यहाँ योगदान छ, यसरी चाहिँ बनाउनु भएको छ।
विशेष ब्रिटिस मामाहरू।
ल हेर्नुहोस् यसरी चाहिँ
5GR भन्छन्, कुन 11GR भन्छन्, 8GR, 9GR, अनि यो यता पोस्टर, यो 11GR।
9GR पोस्टर
5 GR, 5 GR, 8 GR।
11GR त यो ब्रिटिसले लाने बेलामा उब्रियो नि त,
9 GR।
हो
उब्रिपछि चाहिँ अनि के गर्यो, के बनाउने त भन्दा यो 11GR बनायो क्या,
11 GR
यसले चाहिँ के भन्छ अरे? लेरी
11 11।
11 11 GR 11
sir 7 र 6 चाहिँ
अनि यो Assam rifle
GR Assam राइफलको पनि रहेछ यहाँ। फेरि
डमर सर
यो
पुलिस
6 र 7, 6 र 7।
सिङ्गापुर आउँदैछ यहाँ पुलिस।
आउँदैछ आउँदैछ, पुलिसको पनि छ यहाँ। हेर्नुहोस् आम्मा खतरासँग।
हाम्रो
यहाँ रोजन सर पनि रहेछ।
स्वागत छ, स्वागत छ।
ल ल है यस्तो छ। नमस्कार है रोजन सर।
हाम्रो दत्त साहबको
ल यहाँनिर हाम्रो सर हुनुहुँदो रहेछ। ल नमस्कार।
हाम्रो दत्त साहबको यो
GTR गोर्खा ट्रान्सपोर्ट रेजिमेन्ट, गाडी साडी कुदाउने
ल जिपिआरको ओहो खतरा रहेछ त।
होइन। यो
ल
सिग्नलको
ल यहाँ पनि छ फेरि।
यसो अल्फा बिटा गामा भन्छन् नि, डेल्टा भन्दै बोल्छन् रेडियो आवाजको।
ओहो ल
गोर्खा क्विन्स इन्जिनियर हाम्रो दिपेन्द्र साहबहरू अघि हुनुहुन्थ्यो नि, गोपाल साहबहरू, हाम्रो ललित चन्द्र साहब, प्रोग्राम डाइरेक्टर हाम्रो भक्त साहबहरूको जो ट्यालेन्ट थियो त्यसलाई चाहिँ
ओहो ओहो साह्रै राम्रो।
क्विन्स इन्जिनियरहरू चाहिँ अलिक 10 GR, 7 GR, 6 GR कसले सोध्दै थियो?
10 GR
ए मैले सोधेको थिएँ।
ए यहाँ छ नि, ब्रिटिसले लगेको के 6 GR चाहिँ
यहाँ छ रहेछ। ल 6 ओहो यो
ए त्यो भएर अर्थ
छुटिआएको नि त। 7 GR ब्रिटिसले लगो, ऊ के भन्छ 3 GR इन्डियालाई छोडिदियो, यो 2 GR हो।
त्यहाँ छुट्यो नि त। हजुर।
2 GR को यहाँ रहेछ। ल हेर्नुहोस्।
यहाँ त
ओहो ल
साह्रो छ नि त सर,
ब्रिटिसले लगेको, यो
ए
ब्रिटिसले लगेको।
इन्डियापट्टिको ब्रिटिसपट्टिको दुईवटा सिङ्गापुरको हो।
ए ल साह्रै साह्रै राम्रो बनाउनु भएको छ हौ सरहरूले।
ल अब यहाँ हाम्रो बाहरू हेर्नु आउनु।
आम्मा ल ल ल
यो हो फर्स्ट साइटिङ आज भएको थियो हाम्रो रेजिमेन्ट टिमको, गोर्खा के भन्छ रेजिमेन्ट एसोसिएसन नेपाल, हाम्रो झट्टमान साहब ब्रिटिसबाट अनि अरू इन्डियाको टिमहरू लगायतले चाहिँ आज साइटेसन गरेको हो। बिहान भव्य भएको थियो। यो फर्स्ट हो ओपनिङ, सबभन्दा पहिला पाउने भिसी हुँदै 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 यसरी यो 13 जनाको 13वटा साइट छ
बिहानै भएको।
ए हो
यसरी होइन। बन्जु लामा, तुलबहादुर पुन, नेत्रबहादुर थापा, अगमसिंह राई, यसको घर चाहिँ म पुगेको छु।
हजुर
ओखलढुङ्गाको रुन्जाटार छेउ धारापानी बिहाले भन्छ। खानेपानीको दुःख त छैन मूल।
हजुर।
यो अब पढ्दै जानु।
थापा।
लक्ष्मण गुरुङ, यो रामबहादुर बेगा लिम्बू चाहिँ हिजो अस्तिसम्म चाहिँ 2 वर्ष भयो होला खस्नुभएको, हिजो अस्ति दमकमा खस्नुभएको।
के भयो होला?
सबै मरिसक्यो, यो चाहिँ अन्तिम थियो बाँचेको होइन, अब बुढो भयो मऱ्यो होला।
ल यसरी
त्यसरी यो चाहिँ अब भिसिसहरूको यो एकै ठाउँ भयो, माथि अब खुकुरी भोलिपछि त
भिसीहरूको होइन, भिसी अहिले पाउने यतिजना मात्रै
ल यो माथि चाहिँ खुकुरीको क्रसहरू छ।
13 जना मात्रै हो,
ए भन्नाले जस पल्टनमा
लाखौँ भयो होला, अब यतिजनाले मात्रै पाए, 13 जनाले मात्रै गोर्खालीले चाहिँ।
ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर भिसी,
भिसी पाउनेहरू
यो कुलवीर थापा यहाँ छ नि, 19 कति हो,
यहाँनिर गोर्खा भिसी पाउनेहरूको यहाँनिर हामी देख्न सक्छौँ।
1915 होइन, सेप्टेम्बर भनेपछि यो 18 हो, 15 भन्दा 18, 2-3 वर्ष, 5 3 8, 3 वर्षको चाहिँ हाम्रो करण बहादुर थापा।
पछाडिको यो
यसरी यो सबै लन्डनको ग्याजेटबाट है यिनीहरू यो कलेक्सन गरेर तानतुन गरेर के के छैन।
भिसी पाउनेहरू
यो टाँस्न बाँकी, अघि यो यस्तो साइटेसन मात्रै अनि यहाँ चाहिँ पछि सिक्री हुन्छ,
अहिले मात्रै गरेर
ओहो यहाँ पूजा पनि,
यसो यसो गरेको हुन्छ नि बेन्ची अनि यसो मात्रै हेर्ने होइन, नछुने।
भित्र छिर्नु पाएन, भित्र छिर्नु पाएन।
ल यहाँनिर पूजा गर्न पनि थालिसकेको रहेछ आँटको
अरे आज अनि पूजा गरेर बुढाहरू खुसी भएर
आज उद्घाटन रहेछ
उद्घाटन।
नाचेर
भिसीको ओपनिङ रहेछ नि त
ए ए हजुर सलामी हजुर हो हो कहाँ पाइन्छ होइन, यो त भाग्यमानीले मात्रै पाउँछ।
यसो सलामी दिएर हैरान छ नि बुढाहरू, दिनै पऱ्यो नि यिनीहरू त, कहाँ भिसी मैले पाउँछु लाउरे पो हुनु पाइयो त, भिसी त कहाँबाट पाइन्छ त। भिक्टोरिया क्रस यो वर्ल्डमा बिग्रियो नि हो, परिएन।
ओहो।
पर्यो पर्यो पर्यो।
ल हेर्नुहोस् है, भिसी भिक्टोरिया क्रस पाउने हाम्रो मामाहरूको तस्बिर साह्रै राम्रो।
भिक्टोरिया क्रस कहाँ पाउँछ क्याप्टेन मुला त कति हुन्छ हुन्छ मेजरहरू हुन्छ, भिसी त कहाँ जहिले तैँले हुन्छ त्यो।
सल्युट गर्नुपर्छ हामी नेपालीले सबैले, यसरी पाइँदैनन्।
अब अर्को लडाइँ
वारमा उत्रेपछि बल्ल त्यो वार
अर्को लडाइँ हुनु पर्यो। झन्डै अस्ति पा युक्रेन रसियामा चाहिँ गोर्खाली पा पठाएर दिने हो कि रसियाले अस्ति दुई चारजना मरे।
वारमा जितेको। ल हेर्नुहोस् यहाँनिर, आम्मामामा, यसरी चाहिँ हाम्रो मामाहरूले बनाउनु भएको छ।
यिनीहरूले
ल ओहो, ल हेर्नुहोस्, साह्रै राम्रो। 5, यहाँनिर 8, यहाँनिर 9। ल यसरी चाहिँ बनाउनु भएको छ, साह्रै राम्रो तरिकाले बनाउनु भएको छ।
ढुङ्गा पनि हुन्छ, काठको घर हुन्छ काठको तक्ता।
ओहो, यस्तो मजाले बस्ने ठाउँहरू बनाउनु भएको छ, गजब छ, गजब छ हो। ल गोर्खा चौतारी त नेपालकै नमुना बनेको छ त, साह्रै राम्रो लाग्यो मलाई त।
हो।
ल यो तपाईँहरूले पनि हेर्नु भएपछि मन पराउनु हुनेछ दर्शक महानुभावहरू, साह्रै राम्रो राम्रो बनेको छ यहाँनिर। ल ल,
सिङ्गापुरको ब्याटल फोर्सहरू के हो होइन,
जय गोर्खा। यहाँ गोर्खा ब्रिगेड भन्ने कुरो रहेछ यसरी। ल सबैले हेरेर बुझौँ, यहाँ यस्तो बनेको छ, यस्तो राम्रो बनेको छ। ल
सत्य धन भक्ति भनेको चाहिँ नेपालीमा चेन्ज गरेको मोटो चाहिँ है। अब यहाँ आउनु र ब्रिटिशको केसमा सिङ्गापुरको यो
ल हेर्नु, पुलिसको रहेछ, सिङ्गापुर पुलिसको। ल
सिङ्गापुर पुलिसको रहेछ लेखिरहेको छ।
ओ दामी छ, दामी।
होइन,
यता पनि रहेछ फेरि,
यो चाहिँ कुनको
यो चाहिँ फेरि अर्कै क्या,
यहाँ अर्कैको।
If I had Gorkhas, no armies in the world will death me भन्यो होइन। अल्फ्रेड हिटलरले के भनेको छ, यदि मसँग गोर्खाली एउटा आर्मी भएको भए वर्ल्डमा डिफेन्ड जित्ने सक्ने भन्ने कुरा आएको छ। हिटलरले त्यो भनेको छ गोर्खालीहरूलाई।
एउटा स्लोगन है सर, यो स्लोगन जस्तै हो।
उसको भनाइहरू राखिदिएको हो। यहाँ धेरै कुरा छ यहाँ फोटोमा, किन फर्मेसन भयो, के हो, कति अहिलेसम्म के छ, रेजिमेन्टहरू के भयो, त्यो कुरा। लोगो ब्याज चाहिँ यो हो।
यस्तो कुराहरू सबै बुझ्नुपर्छ क्या, बुझ्यो भने चाहिँ
लोगो कस्तो राम्रो छ,
होइन, हामीले त यो त अब सबैले पढ्नु पायो नि त।
यसमा एउटा इतिहास झल्केको छ क्या, एउटा देशको इतिहास पढ्न पायो, एउटा राष्ट्र र एउटा देशको एउटा इतिहास मैले हिस्ट्री लेखेको छ। यस्ता यस्ता मान्छेहरू नेपालमा छन्।
इतिहास छ, इतिहास।